नमस्कार सम्पूर्णमा। फेरि म एउटा कुरा जानकारी लिएर आएको छु आज चाहिँ। मैले जेन्जीहरूको हिजोको मिटिङमा एउटा कुरा चाहिँ अलिकति राम्रो लागेन, त्यो म तपाईँहरूलाई यहाँ भिडियोमा देखाउँछु है, के भने कसो भने कस्तो कुरा भइरहेछ भनेर। अनि त्यहाँनिर कुरा आएको थियो कि हर्क साम्पाङ हुँदै हुँदैन, त्यो मेयरमै ठिक छ, त्यो मेयर बन्नै लायक छ, त्यसले देश हाँक्न सक्दैन होइन, यो कुरा भएको रहेछ। अनि सुशीला कार्की चाहिँ एउटा पर्फेक्ट, तिमीहरूले यत्रो आन्दोलन गर्यौ, तिमीहरू होइन म पनि एउटा युवा भएँ, यत्रो आन्दोलन भयो, त्यही राजनैतिक दलहरूलाई नै दिनु छ भने किन चाहिँ आन्दोलन गर्नु पर्थ्यो हो? अहिले तिमीहरूलाई जान्ने पल्टिरहेको छ नि, भोलि तिमीहरूको यही पाराले नै फेरि पनि देशलाई गलत बागडोरतिर डोर्याउँछ कि साथीहरू। तिमीहरू त्यहाँ बसेर बोलेको जस्तो हुँदैन देश हाँक्नलाई। र जेनजी युवाहरूमा सक्षम युवाहरू कोही पनि छैन कि देश हाँक्छु भनेर अगाडि आएर चाहिँ देशलाई लान सक्न। देशको हर कुरालाई बुझ्नुपर्छ हो, प्रधानमन्त्रीले गर्नुपर्ने हर कार्यहरूलाई बुझ्नुपर्छ, सबै नीति नियमहरू बुझ्नुपर्छ। त्यो मैले पनि सक्दिनँ, म पनि आफूले भन्न सक्छु, मलाई पनि ट्रस्ट गर्न सक्छु, म पनि देश चलाउन सक्छु। त्यो भनेको जस्तो सजिलो छैन, तर अरूको पक्षमा बोल्नु हुँदैन। मैले कसैको पक्षमा बोलेको छुइनँ होइन, अरूको पक्षमा बोल्नु हुँदैन साथीहरू। र त्यो त्यत्रो के अरे 10,000 11,000 जनाको अगाडि चाहिँ हर्क साम्पाङ हुँदैन, हर्क साम्पाङ ढुङ्गा बोकेर हिँड्ने मान्छे हो, त्यसले कसरी देशलाई हाँक्छ, त्यसलाई हामीले आँखा चिम्लेर विश्वास गर्नु, आँखा चिम्लेर विश्वास गरेर सुशीला कार्की बालेनसँग पनि त्यति हिम्मत छैन साथीहरू लिड गर्न सक्नुपर्ने। त्यही भएर जसलाई हिम्मत छ त्यही हिम्मत भएर आउँछ। मलाई पनि हिम्मत छ भने म पनि हिम्मत भएर आउँछु। तर एउटा कुरा हर्क साम्पाङ जस्तो स्वच्छ भएको मान्छेलाई चाहिँ यसरी चाहिँ हुँदैन, त्यो यस्तो हो उस्तो भनेर उसको पक्षमा बोल्नु चाहिँ नराम्रो हो।
काठमाडौँमा आएर चाहिँ यो जातीय विवाद गराएर चाहिँ यो अहिले यो हर्क साम्पाङलाई चाहिँ यो कुनै पनि हालतमा हुन दिनु हुँदैन। किनभने यो हजुरको यो घुसपेट तरिकाले चाहिँ भित्रै भित्रै जेनजी बिचमै एउटा धरानको एउटा आफ्नो समूह लिएर आएर चाहिँ एउटा फेरि पनि एउटा आन्दोलनमै जाम भन्ने टाइपको एउटा यो सोच लिएर आउने मान्छे चाहिँ अन्तरिम भयो नि एक महिनाको लागि पनि हुन हुँदैन।
हर्क साम्पाङलाई चाहिँ नि श्रम मन्त्री राखेर होइन भोलिन्टियरका काम लगाइदिए मात्रै हो, हुँदैन है।
त्यो मेयरमा भएको मान्छे त मेयर ठिक हुन्छ कि
हर्क साम्पाङ हुँदैन साथी हो, उहाँको म्याचुरिटी त्यो लेभल पुग्दैन। उहाँलाई जनताले माने, पत्ताए, उहाँलाई उदिए, उहाँले काम पनि राम्रो गरिरहनु भएको छ। तर यो कुनै मेयर अथवा कुनै प्रदेश सांसद त्यस्तो होइन, यो राष्ट्रको कार्यकारी पदको कुरा हो होइन।
उहाँ मेयरकै ठाउँमा ठिक हुनुहुन्छ।
उहाँ हुनुहुन्न हो, उहाँ मेयरमै अहिलेलाई उहाँ मेयरमै ठिक हुनुहुन्छ। भोलि अर्को राम्रो काम गर्दै जानुभयो भने राष्ट्रपति, प्रधानमन्त्री जे जे पनि हुन सक्नुहुन्छ, तर अहिलेलाई हुँदैन उहाँ राष्ट्र प्रमुख।
रहर गरेर मात्रै देश चल्दैन, उहाँले रहर गर्नुभएको हो होइन, तर यसरी घुसपेट गरेर अथवा रहर
नगरपालिका धाने जति सजिलो भने त मै गएर बसिदिन्छु नि, रहर त जसलाई नि लगाइहाल्छ नि।
होइन।
यहाँ जोकै रेडी हुन्छ यहाँ बस्नलाई।
गरेर चाहिँ उहाँले जुन तरिका बालेनले गरेको तरिका सही छ, बालेनले गरेको तरिका सही छ, तर चाहिँ यो हर्कले जुन यो एउटा घुसपेट तरिकाले चाहिँ आफ्नो धरानबाट मान्छे लिएर आएर चाहिँ म विरुद्ध बोल, जातीय बाहुन मात्र हुन पर्ने, यस्तो राईको छोरा हुन नपाउने, यो वाला जातीय लडाइँ गराउन खोजिरहेको छ, यो चाहिँ एकदमै घोर निन्दाजनक।
म चाहिँ रेडी छैन है, म चाहिँ रेडी छैन।
यसले गर्दाखेरि साम्पाङ हुन हुँदैन कि राम्रो मान्छे हो, तर उहाँले गरेको घुसपेट छ, त्यसले गर्दाखेरि उहाँ चाहिँ प्रधानमन्त्री हुनु हुँदैन।
हो यो यो चाहिँ माने मैले पनि।
जेन्सी साथीहरूको यो मिटिङ थियो, त्यसमा चाहिँ मलाई चित्त बुझेन। हर्क साम्पाङले घुसपेटी गर्यो भन्यो एउटा कुरा, त्यसमा पनि चित्त बुझेन। जातीय द्वन्द्व निकाल्न ल्यायो, धरानदेखि मान्छेहरू लिएर आयो भनेर। धरानदेखि मान्छे ल्याउनु पर्दैन साथीहरू। हर्क साम्पाङको श्रम अभियानमा काठमाडौँ पनि सुरु भइसकेको छ, काठमाडौँमा पनि मान्छेहरू टन्नै हुनुहुन्छ हर्क साम्पाङको पक्षमा। र अहिले पनि यो सरकार नढल्दा पनि, सरकार ढलिसक्दा पनि अहिले श्रमदान चलिरहेको छ काठमाडौँमा, भक्तपुरमा होइन, हर जग्गा। उहाँहरू काठमाडौँकै बासिन्दाहरू, उहाँ क्षेत्रीय होस् बाहुन होस्, त्यसमा कुनै पक्षपात नगर्ने मान्छे र श्रमदानमा जति उठेका छन् जनै लाउने बाहुनहरू पनि आज श्रमदान गरेका छन् भने किन भनेपछि भिजन राम्रो र राम्रो पक्ष निष्पक्ष मान्छे भएर चाहिँ गरेको हो। तर यस्तो आरोप चाहिँ लाउनु हुँदैन कि धरानदेखि मान्छे ल्याउँदै यस्तो यस्तो गर्यो भन्ने कुरा चाहिँ यो मलाई भएन। अर्को त घुसपेटी भन्यो, घुसपेटी के त्यहाँ गरेको हो? धरानबाट आएर घुसपेटी सुरु भएर त आगो लागि गरेको हो कि आन्दोलनमा आएर गोली हान्नु अर्डर दिने चाहिँ उही हो हर्क साम्पाङ? तर यो कुराहरू चाहिँ मलाई चित्त बुझेन साथी। अब के भन्नु, अस्तिसम्म अब म त स्वतन्त्र हो, म कसैको उसमा बोल्दिनँ, जसले राम्रो गर्छ उहाँहरूलाई होइन, पक्षपात नगरिकन एकदमै सपोर्ट गर्ने मान्छे। आज चाहिँ म हर्क साम्पाङको चाहिँ क्लोजको मान्छे हुन्छु क्या, र उहाँलाई धेरै नै सहयोग पुऱ्याउँछु। अब यो स्थानीय सरकार भइरहेको छ, अब राज्य सरकार बनाउनलाई चुनाव हुन्छ। चुनाव हुनेको लागि चाहिँ मेरो उदयपुरबाट जति छ त्यति पब्लिकको भोट चाहिँ म हर्क साम्पाङ नाममा मेरो इमिडिएटली मै फिल्डमा उत्रेर चाहिँ जिताएर देखाउँछु र नेपालको प्रधानमन्त्री बनाएर देखाउँछु म। त्यतिखेर यो जुन तिमीहरूको यो छ नि यो काकार कुकुर, त्यतिखेर म यो क्लिप्सहरू अहिले सेभ गरिरहेको छु र त्यहाँ लगेर सुनाउँछु। र त्यतिखेर त पावर हुन्छ, पावर भएपछि कसरी मान्छे निकाल्नुपर्छ हामीलाई थाहा हुन्छ। त्यतिखेर सबैलाई लाइन लाउँछ र क्वेसन, यो क्वेसनको एन्सरहरू उहाँकै मुखबाट दिलाउन आउँछ। तर यस्तो निष्पक्ष मान्छे, यस्तो एउटा देशको विकासको लागि सोच्ने, देशको लागि मरिमेट्ने मान्छेलाई यस्तो आरोप लाउनु भनेको त तिमीहरू त मान्छे होइन, तिमीहरू मान्छे चाहिँ होइन, तिमीहरू खत्तम मान्छे हो। अहिले हर्क साम्पाङ बिरामीहरूको लागि हस्पिटलमा होइन, घाइते बिरामीहरूको लागि हस्पिटलमा भेट्न जानुभएको छ। तिमीहरू गएको छ खालि भाषण गर्ने मोबाइलमा आएर मिटिङ मिटिङ, के को मिटिङ? 10,000 जनाले प्रधानमन्त्री चुनेको तिमीले होइन। अब 3 करोड जनताले एउटा प्रधानमन्त्री छ, त्यो हर्क साम्पाङ हो। 10,000 ठुलो कि 3 करोड जनता ठुलो, बुझिस् नि? यति कुरो सुनिराख, कस्तो रिस उठ्दैन कि? छि, तिमीलाई त यार युवा भन्न पनि लाज लाग्छ। युवाले त निष्पक्ष भएर बोल्नुपर्छ। पक्षपाती तिमीहरूबाटै सुरु भएको छ साथीहरू, तिमीहरूले नै सुरु गर्यो पक्षपाती। पक्षपाती गर्नु तिमीहरूले सुरु गर्यो, यसको अन्त्य कसरी हुन्छ हामीलाई थाहा छ। यो भिडियो चाहिँ सबैले सेयर गर्नु होला र सबैले सेभ गरेर राख्नु होला। जुन हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ नि त्यतिखेर हामी जाउँ। मलाई त यस्तो रिस उठेको छ, यस्तो रिस उठेको छ, यो कुरा त म त मान्नै हुँदैन। र जेन्जी युथहरूलाई चाहिँ यो कुराहरूलाई नै माफी माग्नुपर्छ। तिमीहरूले 10,000 जनाले चाहिँ के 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 गरिरहेछ नि यो के के भोलि पर्सि यत्रो परिणाम भोग्नुपर्छ। युवा भन्छ आफूलाई, देश बनाउन भन्छ। अहिले तिमीहरू पक्षपात गर्छौ, राम्रो मान्छेलाई अहिले चिन्न सक्दैनौ अनि तिमीहरू पक्षपात गर्ने। रुक, सबैको पालो आउँछ साथी। कसैले ढुङ्गा बोकेर देश चलाउन सक्दैन, ढुङ्गै बोकेर देश चलाउँछ होइन। कसैले मेयर बन्नु मात्र के पुलिसको हवलदार मात्र बन्छ, उसले पोजिसन अगाडि बढाउन सक्दैन। के एउटा के अरे भनौँ तल लेभलमा काम गर्ने मान्छे माथि लेभलमा जान सक्दैन। कस्तो घटिया सोच तिम्रो, छ्या। हो, नबोलौँ यिनीहरूको पक्षमा। बाई।